दिनहुँ हेर, कुनै पनि कर्मेन्द्रियले धोका नदेओस्। आँखा धेरै धोकेबाज छ, त्यसैले यसको धेरै सम्भाल गर। प्रश्न, सबैभन्दा खराब बानी कुन चाहिँ हो? त्यसबाट बच्ने उपाय के हो? सबैभन्दा खराब बानी कुन चाहिँ हो? त्यसबाट बच्ने उपाय के हो? के होला खराब बानी? उत्तर छ, सबैभन्दा खराब बानी हो जिब्रोको स्वाद। कुनै मिठो चिज देख्यो भने लुकाएर खान्छन्। लुकाउनु अर्थात् चोर्नु। चोरी रूपी मायाले पनि धेरैको नाक कान समात्छ। यसबाट बच्ने साधन हो, जब कहीँ बुद्धियोग गयो भने स्वयंले स्वयंलाई सजाय देऊ। खराब बानीहरूलाई निकाल्नको लागि आफूले आफैलाई खुब सजाय देऊ। अर्काले सजाय दियो भने त रिस उठ्छ, हैन, मुड खराब हुन्छ।
आफैले रिस उठ्छ।
त्यो भएर के गर्नु पर्यो?
आफैले आफैलाई दिनु पर्यो।
आफैले आफैलाई हैन सजाय देऊ। बाबा भन्दै हुनुहुन्छ। अब फेरि आफैले आफैलाई सजायको पनि दिनलाई पनि मैले गल्ती गरेँ भन्ने महसुस त हुनु पर्यो।
पर्यो।
अब त्यो महसुस नै नभएकोले त के सजाय दिन्छ र आफैले आफैलाई, हैन?
दिँदैन, दिँदैन, दिँदैन।
बाबा भन्छ स्वीकार्नु पर्यो, ममा यो खराब बानी छ भन्ने कुरो मान्न पर्यो। अनि बल्ल उसले आफैले आफैलाई हो यो बानीले त मलाई साह्रै के गरेछ, दुःख दिएको छ, धोका दिएको छ भनेर हैन त्यसलाई छोड्नको लागि उसले आफैले आफैलाई जसरी हुन्छ मेहनत गर्छ, सजाय दिएर हुन्छ कि के गरेर हुन्छ।
धोका।
त बाबा भन्नुहुन्छ कुनै पनि खराब बानी। त यहाँ बाबाले सबैभन्दा खराब बानी बताउनु भयो, लुकाएर कोही चिज खान्छन्, कुनै चिजको प्रति आसक्ति हुन्छ खानेकुराहरूको प्रति, हैन। बाबा भन्नुहुन्छ जिब्रोको स्वाद आफूलाई मन परेको छ भने त्यसलाई हैन लुकाएर भए पनि के गर्ने, खाने, हैन, अरूको भाग पनि नराखिकन खाने, हैन।
लुकाएर खाइदिनु।
त यो चोरी रूपी मायाले पनि धेरैको नाक कान समात्छ। त यसबाट बच्ने साधन बाबा भन्नुभयो आफूलाई स्वयंले स्वयंलाई सजाय देऊ र खराब बानीहरूलाई निकाल्नको लागि अब आफूले आफैलाई खुब सजाय देऊ। अच्छा, ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आत्मा अभिमानी भएर बसेका छौ। हरेक कुरा आफूले आफैसँग सोध्नु पर्छ। म आत्मा अभिमानी भएर बसेको छु, बाबालाई याद गरिरहेको छु। गायन पनि छ शिव शक्ति पाण्डव सेना। यो शिव बाबाको सेना बसेको छ नि, त्यो जिस्मानी सेनामा केवल जवान हुन्छन्, वृद्ध वा बच्चा हुँदैनन्। यो सेनामा त वृद्ध, बच्चा, जवान आदि सबै बसेका छन्। यो हो मायामाथि विजय पाउनको लागि सेना। हरेकले मायामाथि विजय पाएर बाबाबाट बेहदको वर्षा लिनु छ। बच्चाहरूले जानेका छन् माया धेरै प्रबल छ। कर्मेन्द्रियहरूले नै सबैभन्दा धेरै धोका दिन्छन्। चार्टमा यो पनि लेख, आज कुन चाहिँ इन्द्रियले धोका दियो। आज फलानीलाई देख्दा मनमा लाग्यो, यिनलाई हातले छुँ, यसो गरौँ, आँखाले धेरै नोक्सान गर्छ। हरेक कर्मेन्द्रियलाई हेर, कुन चाहिँ कर्मेन्द्रियले धेरै नोक्सान गर्छ, हैन?
आँखाले
कुन इन्द्रियले मलाई धेरै धोका दिएको छ त्यो आफूले आफूलाई हेर भन्नुहुन्छ बाबा। कसैलाई आँखाले दिन्छ, कसैलाई जिब्रोले दिन्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ कुन चाहिँ इन्द्रियले मलाई के गरेको छ, दुःख दिएको छ, धोका दिएको छ, नोक्सान गरेको छ। कसैलाई देख्दाखेरि मनमा हैन कुनै सङ्कल्प आउँछ, बाबा भन्नुहुन्छ, अनि कसैलाई फेरि कोही चिज देख्दाखेरि खान मन लागिहाल्छ। त यी सबै कुराहरू के हुन् त? कर्मेन्द्रियहरूको आकर्षण हो। सूरदासको पनि यसबारे उदाहरण दिइन्छ नि। आफ्नो जाँच गर्दै रहनुपर्छ। आँखाले धेरै धोका दिन्छन्। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले धोका दिन्छ, हैन। तर बाबा भन्दै हुनुहुन्छ, अर्काको कमी कमजोरी देख्यो भने, अर्काले त्यही गल्ती गर्यो भने, हैन, उसलाई हैन कतिपयको देखिन्छ कि हैन, यो त भनौँ न कस्तो नजरबाट अथवा दृष्टिबाट हेर्छन्, भोलि आफै गएर त्यो गल्ती गर्नु पुग्छ, हैन। अर्कालाई चाहिँ अनि गर्नसम्म गर्यो, भन्नसम्म भन्यो, कुरा काट्नसम्म काट्यो, पछि गएर फेरि आफै फेरि कहीँ न कहीँ हैन त्यही गल्ती गर्न पुग्छ, हैन। बाबा भन्नुहुन्छ त्यस कारणले कुनै पनि कुरामा आफूलाई हैन पर्फेक्ट ठान्नेहरू कहीँ न कहीँ गएर फेरि के गर्छन्, हैन, चिप्लिन्छ, धोका खान्छन्। त्यहाँदेखि किनकि पर्फेक्ट ठानेपछि त सावधानी नै हुँदैन नि, हैन। पर्फेक्ट आफूलाई पूर्ण ठानेपछि त अटेन्सन नै हुँदैन। अटेन्सन नभएपछि के हुन्छ? धोका खाइन्छ। जस्तो हिँड्दाखेरि नि मलाई त केही नै हुन्न भनेर हिँड्यो भने, अटेन्सनै नदिई हिँड्यो भने के हुन्छ, हैन, ठेस लाग्छ। त्यस्तै यहाँ पनि म त एकदमै हर कुरामा ठिक छु, फलानु ठिक छैन, हैन। बाबा भन्दै हुनुहुन्छ, हैन। त्यस्तो सम्झेर के गर्छन्, अर्काको कुरा काट्छन्, अर्काको अलिकति गल्ती कमजोरी देख्यो भने पनि हैन भोलि मलाई पनि पर्ला भन्ने त्यो कुरो सोच्दैनन्, हैन। पछि गएर आफैले फेरि के गर्छन्, हैन, त्यो गल्ती गरिरहेका हुन्छन्। मायाले हरेकलाई धोका दिन्छ, बाबा भन्नुहुन्छ हरेकलाई धोका दिन्छ। त्यसैले आफ्नो जाँच गर्दै रहनुपर्छ, हैन। यसमा सूरदासको पनि उदाहरण छ, आँखाले धेरै धोका दिन्छन्, हैन। राम्रा राम्रा बच्चाहरू भनेकालाई पनि मायाले के गर्छ, धोका दिन्छ। गर्न त सेवा राम्रो गर्छन्, तर धोका आँखाले धोका दिन्छन्। यसको खुब जाँच गरिरहनु पर्छ, किनकि दुश्मन हुन् नि हाम्रो पदलाई भ्रष्ट गरिदिन्छन्। जो समझदार बच्चाहरू छन् उनीहरूले राम्रोसँग नोट गरिरहनु पर्छ। डायरी पकेटमा राखिएको होस्। जसरी भक्ति मार्गमा बुद्धि अरूतिर भाग्यो भने आफूलाई चिमोड्छन्, तिमीले पनि सजाय दिनुपर्छ। धेरै खबरदारी राख्नुपर्छ। कर्मेन्द्रियहरूले धोका त दिँदैनन्, छेउ लाग्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ जो समझदार बच्चा छन् भने उनले हरदम आफ्नो के गर्छन्, नोट राख्छन्। आज मैले चाहिँ के गरेँ, हैन। अब कसैको त देखिन्छ नि, हैन। बाबाले भन्दै हुनुहुन्छ कसैले त कपी कलम छुँदा पनि छुँदैन कति दिनसम्म, हैन। जस्तो कि ऊ एकदमै के बनिसक्यो, सम्पूर्ण बनिसक्यो, उसलाई लेख्न पढ्न पनि परेन, हैन, चार्ट राख्न पनि परेन, अध्ययन गर्न पनि परेन, हैन, आफ्नो म कस्तो छु भनेर हेर्न पनि परेन, बस नियम पुरा गर्यो बस, हैन, चलिरहेछ। त बाबाले भन्दै हुनुहुन्छ कसैले त कपी कलम छुँदा पनि छुन्नन्। अब कसैले त फेरि आफूलाई एकदमै डायरी पकेटमा राखेर हर कदम आफूलाई के गर्छन्, हैन, सावधान गर्छन्, ध्यान दिन्छन्। जसरी भक्तिमा बुद्धि अरू ठाउँमा गयो भने आफैले आफैलाई चिमट्छन्, सजाय दिन्छन्। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ खबरदारी राख्नुपर्छ। कर्मेन्द्रियले धोका त दिँदैनन्। यदि कर्मेन्द्रियले धोका दिइरहेछ कसैलाई हेर्दाखेरि या कोही चिज देख्दाखेरि भने बाबा भन्छ त्यसको छेउ लागिहाल्नुपर्छ, भनेको त्यसबाट के हुनु पर्यो, हैन, साइड हुनु पर्यो। उभिएर हेर्नु पनि हुँदैन। स्त्री पुरुषको नै धेरै हंगामा हुन्छ, हेर्नाले काम विकारको दृष्टि जान्छ। त्यसैले सन्यासीहरू आँखा बन्द गरेर बस्छन्। कुनै कुनै सन्यासीले त स्त्रीतिर पीठ फर्काएर बस्छन्। ती सन्यासी आदिलाई के मिल्छ? धेरै भए 10-20 लाख करोड आदि जम्मा गर्छन्, मरेपछि खलास। मरेपछि के हुन्छ? खलास। फेरि अर्को जन्ममा जम्मा गर्नुपर्छ। तिमी बच्चाहरूलाई त जे मिल्छ त्यो अविनाशी वर्षा हुन्छ। त्यहाँ धनप्रति लोभ नै हुँदैन।
यस्तो कुनै अप्राप्ति हुँदैन जसको लागि मेहनत गर्न परोस्। कलियुगको अन्त्य र सतयुगको आदिमा रात दिनको फरक छ। त्यहाँ त अपार सुख हुन्छ, यहाँ केही पनि छैन। बाबा सधैँ भन्नुहुन्छ, संगम अक्षरको साथमा पुरुषोत्तम अक्षर अवश्य लेख। जागृत भएर बस्नु, चेतन अवस्थामा भएर बस्नु, जड भएर बस्ने होइन। बाबाले के भन्दै हुनुहुन्छ?
सङ्गम अक्षरको साथमा पुरुषोत्तम अवश्य।
पुरुषोत्तम हो।
पुरुषोत्तम
अच्छा, हैन, कलियुगको अन्त्य र सत्यको आदिमा रात दिनको फरक छ। त्यहाँ त बाबा भन्नुहुन्छ अपार सुख हुन्छ, यहाँ केही पनि छैन। बाबा सधैँ भन्नुहुन्छ संगम अक्षरको साथमा पुरुषोत्तम अक्षर अवश्य लेख। हैन, संगम त अरू पनि हुन्छन्, यो संगम भनेको के हो त?
पुरुषोत्तम।
पुरुषोत्तम हो। त्यस कारणले हैन यो संगमको अगाडि बाबा भन्नुहुन्छ पुरुषोत्तम अक्षर अवश्य लेख। स्पष्टसँग अक्षर बोल्न पर्छ, सम्झाउन सजिलो छ। मनुष्यबाट देवता बनाउनुहुन्छ, अवश्य संगममा नै आउनुहुन्छ नि देवता बनाउन, नर्कवासीलाई स्वर्गवासी बनाउन। मनुष्य त घोर अन्धकारमा छन्, स्वर्ग कस्तो हुन्छ थाहै छैन। अरू धर्मकाहरूले त स्वर्गलाई देख्न पनि पाउँदैनन्। बाबा भन्नुहुन्छ तिम्रो धर्मले धेरै सुख दिन्छ, यसलाई भनिन्छ नै स्वर्ग। तर यो बुझ्दैनन् हामी पनि स्वर्गमा जान सक्छौँ, कसैलाई पनि थाहा छैन। मानिसहरूले यो बिर्सिसकेका छन्। स्वर्गलाई लाखौं वर्ष भनिदिन्छन्। क्रिस्चियनहरूले स्वयं भन्छन् 3000 वर्ष पहिला स्वर्ग थियो। हैन, उनीहरूको बाइबलमा पनि के भनेको छ, हैन, क्राइस्ट आउनुभन्दा हैन 3000 वर्ष पहिला भारत प्याराडाइज थियो, स्वर्ग थियो भन्छन्। त बाबा भन्दै हुनुहुन्छ लक्ष्मी नारायणलाई भनिन्छ नै भगवान भगवती। अवश्य भगवानले नै भगवान भगवती बनाउनुहुन्छ। त्यसैले मेहनत गर्नुपर्छ, दिनहुँ आफ्नो चार्ट हेर्नुपर्छ, कुन चाहिँ कर्मेन्द्रियले धोका दियो। जिब्रो पनि कुनै कम छैन। कसैलाई आँखाले धोका दिन्छ भने हैन, अब जिब्रो जानु भने जिब्रोको रस हैन, जिब्रोको स्वाद पनि तब आयो जब आँखाले देख्यो।
कसैलाई जिब्राले
हैन, सबसे पहिला त के गयो हैन,
आँखाले देख्दा
आँखाले देख्यो।
आँखा गयो नि त। आँखा गएपछि अनि बल्ल फेरि के भयो, जिब्रोमा पानी आयो।
तिम्रो
त बाबा भन्नु जिब्रोमा पानी आएपछि फेरि हात गयो हैन, हात गएपछि के भयो, मुखा गयो, फेरि जिब्रोमा गयो हैन।
मुखमा जान्छ।
हुन्छ, त बाबा भन्दै हुनुहुन्छ जिब्रो पनि कुनै कम छैन। त कुनै मिठो चिज देख्यो भने लुकाएर खान्छन् हैन, सम्झिँदैनन् यो पनि पाप हो, चोरी भयो नि। त्यसमा पनि शिव बाबाको यज्ञबाट चोरी गर्नु धेरै खराब हो हैन। आफ्नो सम्पत्ति हैन, आफ्नो चाहिने कमाएर ल्याएकोबाट त चोरी त्यो गर्नुहुन्न भनेपछि यहाँ त फेरि के छ, यहाँ त कसैको त यज्ञमा आश्रममा त कसैको व्यक्तिगत कमाइ नै छैन छ त। अन्त सबै आत्माहरूले भाग्य बनाउनुको लागि बाबाको यज्ञमा सफल गर्नुभएको छ भने हैन, यहाँ त बाबा भन्छ यो बाबाको यज्ञबाट चोरी गर्नु भनेको त यो त हैन बहुत ठुलो खराब हो। त्यसैको यादगार शास्त्रमा देखाएको छ नि हैन, भगवानको भाग पनि खाइदियो हैन, त्यसले गर्दा सुदामालाई कति गरिबी बिहोर्न पर्यो हैन। गुरुकुलमा हुँदाखेरि भन्दा कहानी छ नि, जङ्गलमा गयो दाउरा लिनको लागि सुदामा र कृष्ण भएर। अब गुरुमाले के गर्यो, नास्ता पोको पारेर दुईजनालाई भनेर हालिदियो, तर उसको भाग पनि कृष्णले के अरे सुदामाले के गर्यो, खाइदियो हैन।
सुदामाले खाइदियो।
कि लालचमा आयो नि त, उसलाई भोक लाग्यो, लोभ आयो, लालच आयो, त्यसले गर्दा अर्काको भाग पनि के गर्यो, खाइदियो। त त्यो उसको भाग खाइदिनको कारणले गर्दा कति वर्षसम्म गरिबी बेहोर्न पर्यो। त बाबाले भन्नुहुन्छ त्यस्तै प्रकारले यहाँ पनि यदि यज्ञमा कुनै पनि प्रकारको लोभ र लालचको बस, कोही कोहीले त बाबालाई पनि नसम्झी पहिला आफै नै मुखमा हाल्छन् हैन? मैले त हमेसा के भन्छु भने जहिले पनि कोही चिज आउँछ नि पहिला बाबालाई भोग लगाऊ, हैन? त कसैले बाबालाई भोगै नलागिकन पहिला आफैले खाने सङ्कल्प आउँछ भने त त्यो पनि त के भयो? चोरी भयो नि त, हैन? त चोरी भएपछि त पहिला बाबालाई नसम्झिकन बाबालाई भनेर ल्याएको चिज बाबालाई नदिकन पहिला कसले खायो? कसले खायो? आफूले खायो भने त्यो पनि के भयो त? चोरी भयो। चाहे यज्ञमा जुन पनि चिज आउँछ, हैन, चाहे सब्जी आउँछ, चाहे चावल आउँछ, चाहे फल आउँछ, है कि हैन? अब चावल त काँचै खाने कुरो भएन, सब्जी पनि पकाएरै खाइन्छ बाबालाई भोग लगाएर। अब फल भयो भने देख्यो भने सबले पहिला आफ्नो मुखमा हालिहाल्छ। त्यो पनि पहिला के गर्नुपर्छ? खाना पाक्छ, प्रत्येक बेलुका त खाना त पाक्छ नि, घरमा पनि पाक्छ नि, किनेर ल्याइन्छ, कुनै फलफुल किनेर ल्याइन्छ भने ल्याइन्छ ल्याइँदैन खाना मन लाग्यो भने। त्यो घरको पनि त कसको हो?
बाबा।
घरको त हाम्रो व्यक्तिगत हो कि बाबाको?
बाबाकै हो। बाबा।
घरमा पनि कुनै चिज खान मन लाग्यो भने किनेर ल्याइन्छ भने पहिला बाबालाई अर्पण गरेर अनि बल्ल त्यो खाएपछि चोरी भएन, नत्र भने त्यो के भयो? बाबाको चिजबाट बाबाको पैसाले किनेर ल्याउने अनि बाबालाई नदिकन पहिला के गर्ने?
हामी
आफूले खाने। भनेपछि त्यो के भयो त?
छोरी हो।
चोरी भयो। कर्मको गुह्य गति कति ठुलो छ। त्यस्तै घरमा आफूले किनेर ल्याइयो, यहाँ बाबाको यज्ञमा चाहे किनेर ल्याउँछ चाहे कोही आत्माले बाबालाई भनेर ल्याउँछ, त उसले के भनेर ल्याएछ?
बाबा।
बाबालाई भनेर ल्याएछ नि त। फलानु बहिनीलाई भनेर ल्याएछ र पहिला हतपत्र आफैले खाने, होइन? फलानु भाइलाई भनेर ल्याएछ र ल्याएको छैन नि, कसलाई भनेर ल्याएछ? बाबालाई भनेर ल्याएछ भने पहिला के गर्नु पर्यो?
बाबालाई।
बाबालाई भोग लाउनु पर्यो। बाबालाई भोग लगाएपछि बाबालाई दिएपछि अनि बल्ल त्यो के भयो? प्रसाद भयो, होइन? बाबासँग अनुमति लियो, बाबा यो आज हजुरको यज्ञमा आएको छ, अब यो हजुरलाई पहिला त्यसपछि हामी खान्छौँ। अनि त्यो के भयो? प्रसाद भयो। त्यो यसरी जसले चाहिँ नि बाबालाई याद गरेर हर कुरामा त्यो गर्छ भने बल्ल त्यो, होइन, यज्ञमा पनि के हुन्छ? बर्कत हुन्छ, होइन? आम्दानी भइरहन्छ कि, होइन? तर बर्कत नहुनेको कारण के भन्दा बाबालाई सम्झिँदैन, होइन? या त त्यो सडेर जान्छ, बाबालाई सम्झिँदैन, कति दिन हुँदाखेरि पनि न भोग लगाउँछ बाबालाई, न आफूले खान्छ, न दुसरा कसैलाई खान दिन्छ, होइन? यो पनि यो एकदमै कुनै चिजको प्रति, होइन? अब आँखा जानु पनि खराब हो भन्नु बाबाले भने आँखा नजानु पनि त फेरि बोझा चढ्यो नि त, होइन? त्यो चिजको प्रति आँखा जान्न मेरो ध्यान पुग्दैन भने त्यो पनि त बोझा चढै चढेन। कसैले आत्मा, कोही आत्माले बाबाको यज्ञ भने के चिज ल्यायो, त्यो चिजको प्रति मेरो ध्यान पुगेन, 2 दिनसम्म, 3 दिनसम्म, 4 दिनसम्म पुगेन, त्यो सडेर गयो भने त्यसको बोझा कसलाई लाग्छ फेरि?
जसले गरेको त्यसको
जसको ध्यान गएन उसैलाई लाग्छ नि बोझा, होइन? अब कसैलाई खानालाई आसक्ति नहोला, तर त्यसको प्रति ध्यान पनि छैन।
मैले गरे भए मैले
यो बाबाको यज्ञमा आछ भने यसलाई चाहिँ पहिला मैले बाबालाई भोग लगाउँ अनि त्यसपछि घरका सबैलाई बाँडेर खुवाउँ, त्यो पनि उसको मनमा आउँदैन भने त्यो पनि पाप हो, किनकि यज्ञमा के भयो? त्यो खेर गयो। त्यही भएर बाबा भन्छ दुवैतिरबाट ध्यान, आँखा आसक्ति हुनु पनि पाप हो, ध्यान नजानु पनि के हो त, त्यो पनि त्यसको पनि बोझा लाग्छ।
पाप।
त्यही भएर यो कुरा कर्मको गुह्य गति जसले बुझेर चल्छ नि उसले त आफूलाई बहुत सावधानीपूर्वक चल्छ, नत्र भने फेरि होइन कुनै पनि कर्मको प्रति उसले आफूलाई ध्यानै दिँदैन, त सूक्ष्म रूपबाट बोझा चढिरहेको हुन्छ, होइन? त्यो फेरि यज्ञमा बर्कत हुँदैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ चोरी गर्नु के हो त धेरै खराब हो। कखका चोर सो, कखको चोर सो लखको चोर भनिन्छ नि। धेरैले मायाले धेरैलाई नाकमा समातिरहन्छ। यी सबै खराब बानीहरूलाई हटाउनुपर्छ, आफैलाई हप्काउनुपर्छ। आफैले आफै अर्काले हप्काएपछि त रिस उठिहाल्छ, होइन? अर्काले त गतिलो कुरो नि केही भन्नै हुँदैन, यस्तो किन गरेको भनेर अलिकति बोल्न नि हुँदैन। त्यही भएर के गर्नु, अर्काले भनेको सुन्न सकिन्न भने के गर्नु पर्यो? के गर्नु पर्यो?
आफैले आफैलाई
अब मैले यो गल्ती गरेँ भनेर भित्र महसुस गरेर आफैले आफैलाई के गर्नु पर्यो? गाली गर्नु पर्यो, आफैले आफैलाई हप्काउनु पर्यो भन्नुहुन्छ बाबा। आफैले आफैलाई सजाय दिन पर्यो। जबसम्म खराब बानी हुन्छ तबसम्म उच्च पद पाउन सकिँदैन। किनकि म कहाँ बसेछु, म के गरेको छु, म कसको बच्चा हुँ। बाबाले हिजो पनि मुरलीमा भन्नुभयो, अस्ति पनि भन्नुभएको छ, जीवन मुक्तिदाता, सर्वको सद्गतिदाता मेरो के हुनुहुन्छ?
पिता।
पिता हुनुहुन्छ। उसको म के हुँ? सन्तान हुँ। त सदा यो नशा तिमीलाई हुनुपर्छ, कसको म सन्तान हुँ भन्ने कुरा पनि ख्याल हुनु पर्यो।
जसलाई यो ख्याल हुन्छ त उसले हरेक कर्ममा ध्यान पनि दिन्छ। स्वर्गमा जानु बाबा भन्दै हुनुहुन्छ, खराब बानी भएसम्म उच्च पद पाउन सकिँदैन। स्वर्गमा जानु कुनै हैन, स्वर्गमा जानु कुनै ठुलो कुरा होइन, तर कहाँ राजा रानी कहाँ प्रजा। त्यसैले बाबा भन्नुहुन्छ कर्मेन्द्रियहरूलाई राम्रोसँग जाँच्नुपर्छ, कर्मेन्द्रियहरूलाई जाँच्नुपर्छ। कुन चाहिँ कर्मेन्द्रियले धोका दिन्छ चार्ट राख्नुपर्छ। व्यापार हो नि, बाबा सम्झाउनुहुन्छ मसँग व्यापार गर, उच्च पद पाउनु छ भने श्रीमतमा चल। बाबा डाइरेक्सन दिनुहुन्छ। बाबा के गर्नुहुन्छ? डाइरेक्सन दिनुहुन्छ। त्यसमा पनि मायाले विघ्न पार्छ, गर्न दिँदैन। बाबा भन्नुहुन्छ यो नबिर्स, लापरवाही हैन गर्यौ भने फेरि धेरै पछुताउँछौ हैन। बाबा भन्दै हुनुहुन्छ कहिले उच्च पद पाउँदैनौ, अहिले त खुसी भएर भन्छौ हामी नरबाट नारायण बन्छौँ, तर आफैलाई सोध्दै गर कहीँ कर्मेन्द्रियहरूले धोका त दिँदैनन्। आफ्नो उन्नति गर्नु छ भने बाबाले जुन डाइरेक्सन दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। सारा दिनभरिको चार्ट हेर, भुलहरू त धेरै भइरहन्छन्, आँखाले धेरै धोका दिन्छ, दया लाग्छ यसलाई खुवाउँ उपहार दिउँ, आफ्नो धेरै समय बर्बाद गर्छन्। मालाको दाना बन्नमा धेरै मेहनत लाग्छ। 8 रत्न हुन् मुख्य, नवरत्न भन्ने गरिन्छ। एक त बाबा हुनुहुन्छ, बाँकी हुन् 8। नवरत्न भन्ने गरिन्छ। नवरत्नमा हैन एक त बाबा हुनुभयो नवरत्न हैन, फेरि बाँकी हुन् अरू अष्टरत्न। त बाबाको निशानी त चाहियो नि बिचमा। कुनै ग्रह दशा आदि आइपर्यो भने हैन नवरत्नको औँठी आदि लगाउँछन्। यति धेरै पुरुषार्थीहरू मध्येबाट 8 जना निस्कन्छन्। पास विथ अनर्स। 8 रत्नहरूकै ठुलो महिमा छ। देह अभिमानमा आउनाले कर्मेन्द्रियहरूले धेरै धोका दिन्छ। भक्तिमा पनि चिन्ता रहन्छ नि, शिरमा धेरै पाप छ, दान पुण्य गरे पाप मेटिन्छ। सतयुगमा कुनै चिन्ताको कुरा हुँदैन, किनकि त्यहाँ रावण राज्य नै हुँदैन। रावणले के गर्छ? चिन्ता हुने कसरी हो त? रावणले नै चिन्ता अनेक प्रकारको रोग शोकमा डुबाउने काम कसले गर्यो?
रावणले गर्छ दुःख दिन्छ।
रावणले गर्छ हैन। त सतयुगमा रावणै हुँदैन, त्यसैले गर्दा त्यहाँ कुनै चिन्ता आदि हुँदैन। त्यहाँ पनि यस्तो कुरा भए फेरि नर्क र स्वर्गमा केही फरक नै रहेन। भक्तिमा चिन्ता हुन्छ, शिरमा मेरो धेरै पाप छ, पाप गरेका छौँ भन्ने थाहा छ, तर अब दान पुण्य गर्यो भने पाप मेटिन्छ भनेर सकेको के गर्छन्? भक्तिमा त गर्छन् नि लाखौँ लाख दान, ज्ञानमा मात्रै यो नगर्ने हैन, किनकि भक्तिमा त डोलीमा चढ्न पाइन्छ हैन त। बाबा ज्ञानमा त फेरि बाबाले सतयुग त्रेतासम्म भविष्य 21 जन्मसम्म पुष्प विमानमा चढाउनुहुन्छ, त्यो त बिर्सिन्छ नि हैन। त्यो बिर्सेको कारणले गर्दा अहिले डोली चढ्न पाइन्छ भनेर दान धेरै गर्छन्। बाबाले फेरि केमा चढाउनुहुन्छ
पुष्प विवाह
हैन? भक्तिमा डोलीमा चढाउँछन्, बाबाले केमा चढाउनुहुन्छ हैन? पुष्प विमानमा चढाउनुहुन्छ। अब यहाँ ज्ञानमा जति दान पुण्य गरे त्यति यहाँ फेरि सतयुगमा गएर उच्च पद प्राप्त गरिन्छ। भक्तिमा पनि दान पुण्य गर्छन् पाप मेटिन्छ भनेर, तर सतयुगमा त्यही त्यो पाप मेट्ने चिन्ता हुँदैन भन्नुहुन्छ बाबा हैन, किनकि त्यहाँ रावण नै छैन। कसैले कसैलाई दान गर्नुपर्ने त्यहाँ आवश्यकता पनि छैन, किनकि सबै धनवान छन्, सबै के छन्? सम्पन्न छन्। यहाँ हामीले ज्ञानमा दान गर्छौँ, सेवा गर्छौँ भने हैन, त्यो बाबालाई नभएर दिएको हो, बाबासित नभएर हो।
होइन।
आफ्नो भाग्य बनाउँछ,
किन हामी सेवा गर्छौँ त?
आफ्नो भाग्य।
बाबा भन्दै हुनुहुन्छ त्यहाँ पनि यस्तो कुरा भए फेरि नर्क र स्वर्गमा केही फरक नै रहेन। त्यहाँ पनि पाप मेट्ने दान पुण्य गर्ने भन्ने कुरा रहे, फेरि नर्क र स्वर्गमा केही फरक नै रहेन। तिमीलाई यति उच्च पद प्राप्त होस् भनेरै भगवान बसेर पढाउनुहुन्छ। बाबाको याद रहँदैन भने ठिक छ, पढाउने टिचर त याद आउँछ, ठिकै छ, यति त याद गर, हाम्रो एउटै बाबा सद्गुरु हुनुहुन्छ। मनुष्यहरूले आसुरी मतमा लागेर बाबाको कति तिरस्कार गरेका छन्। बाबाले अब सबैमाथि उपकार गर्नुहुन्छ।
तिमी बच्चाहरूले पनि उपकार गर्नुपर्छ। बाबाले उपकार गर्नुहुन्छ भने तिमी बच्चाहरूले पनि बाबा भन्नुहुन्छ उपकार गर्नुपर्छ। कसैलाई पनि अपकार गर्नुहुन्न, कुदृष्टि पनि लगाउनुहुन्न, आफ्नै नोक्सान हुन्छ। त्यो भाइब्रेसनले फेरि अरूलाई पनि असर गर्छ। बाबा भन्नुहुन्छ लक्ष्य धेरै ठुलो छ। दिनहुँ आफ्नो चार्ट हेर, कुनै विकर्म त भएन। यो हो नै विकर्मी दुनियाँ, विकर्मी सम्बत। विकर्माजीत देवताहरूको सम्बन्धको विषयमा कसैलाई थाहा छैन। बाबा सम्झाउनुहुन्छ विकर्माजीत सम्बत सुरु भएको 5000 वर्ष भयो। फेरि पछि विक्रम सम्बत सुरु हुन्छ। राजाहरू पनि विकर्म नै गरिरहन्छन्। तब बाबा भन्नुहुन्छ कर्म अकर्म विकर्मको गति मैले तिमीलाई सम्झाउँछु। हैन, राजाहरूले पनि के गर्छन्? हैन, भित्रभित्रै कति विकर्म गर्छन्।
विकर्म
यो कलियुगमा सबैले के गर्छन्? विकर्म नै गरिरहन्छन्। त्यसैले
विक्रम सम्वत भएको कारण विक्रम विकारी गर्ने रहेछ क्या।
विकारी भएको भए, विकर्म गर्ने भएको भए, विकर्म गर्ने थालेपछि सम्बतको नाम पनि के भयो?
विक्रम विक्रम
विकर्मी सम्बत भयो, विक्रम सम्बत भयो, हैन? त बाबा भन्दै हुनुहुन्छ मैले तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउँछु। रावण राज्यमा तिम्रो कर्म विकर्म बन्न जान्छ, सतयुगमा कर्म अकर्म हुन्छ। अकर्म भने के हो?
त्यस्तो नराम्रो पनि छैन, राम्रो पनि छैन, नराम्रो नराम्रो विकर्म नि बन्दैन, पुण्य जम्मा नि हुँदैन।
कुनै फल प्राप्ति हुँदैन।
बाबा भन्नुहुन्छ जसको कुनै खाता बन्दैन, न चाहिँ राम्रो कर्मको खाता, न हैन पापको, न पुण्यको, हैन, जसको कुनै खाता नै बन्दैन त्यो हो अकर्म। बाबाले भन्नुहुन्छ कलियुगमा मनुष्यले गरेको कर्मको खाता बन्छ। कुन खाता बन्यो? विकर्मको खाता बन्यो।
विकर्म
किनकि विकारको वश भएर गरेपछि विकर्मको खाता बन्यो। शिव बाबाको याद भएर गरेपछि सुकर्मको खाता बन्यो। सतयुगमा शिव बाबाको याद पनि छैन, विकारको वश पनि छैन,
केही नभने अकर्म
हैन। शिव बाबालाई याद गर्न पनि आवश्यक छैन, किनकि सबैजना के छन्? सुखी छन्, सबै देवी देवता छन्, सबै आत्मा अभिमानी छन्। फेरि विकारको वश पनि कोही छैनन्। त्यसले गर्दाखेरि न त्यो विकर्म बन्यो न त्यो सुकर्म बन्यो।
अकर्म।
सबैले त्यहाँ प्रारब्ध भोग्छन्। यो ज्ञानको तेस्रो नेत्र अहिले तिमीलाई मिलेको छ। अहिले तिमी बच्चाहरू बाबाद्वारा त्रिनेत्री त्रिकालदर्शी बनेका छौ। मनुष्यले कसैलाई बनाउन सक्दैन, तिमीलाई बनाउने हुनुहुन्छ बाबा। पहिला जब आस्तिक बन्छौ तब त्रिनेत्री त्रिकालदर्शी बन्न सक्छौ। सारा रामको रहस्य बुद्धिमा छ। मूल वतन, सूक्ष्म वतन, 84 को चक्र सबै बुद्धिमा छ। अनि पछि अरू धर्महरू आउँछन्, वृद्धि भइरहन्छन्। ती धर्म स्थापकहरूलाई गुरु भनिँदैन। सबैको सद्गति गर्ने सद्गुरु एउटै हुनुहुन्छ। अरू कोही सद्गति गर्न कहाँ आउँछन् र? उनीहरू धर्म स्थापक हुन्। क्राइस्टलाई याद गर्नाले सद्गति कहाँ हुन्छ? विकर्म विनाश कहाँ हुन्छ? केही पनि हुँदैन। उनीहरू सबैलाई भक्तिको लाइनमा भनिन्छ। ज्ञानको लाइनमा केवल तिमी छौ। तिमी पण्डा हौ। सबैलाई शान्तिधाम सुखधामको मार्ग बताउँछौ। बाबा पनि मुक्तिदाता गाइड हुनुहुन्छ। उहाँ बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। अहिले तिमी बच्चाहरूले आफ्नो विकर्म विनाश गर्न पुरुषार्थ गरिरहेका छौ। त्यसैले तिमीले ध्यान राख्नुपर्छ। एकातिर पुरुषार्थ, अर्कोतर्फ विकर्म नभइरहोस्, हैन। एकातिर पुरुषार्थ गर्छु नि भनेछ, तर अर्कोतिर फेरि कर्ममा ध्यानै दिँदैन। के कर्म गरेर मेरो विकर्म हुन्छ, के कर्म गरेर सुकर्म हुन्छ, कुन कर्मले मेरो सुकर्मको खातालाई फेरि खतम गरिदिन्छ, हैन। पुरुषार्थ नै गर्ने भनेको छ, अर्कोतर्फ फेरि विकर्म नि भइरहेछ भने त फाइदा भएन नि। त्यसैले बाबा भन्नुहुन्छ पुरुषार्थ गरेको छ भने अर्कोतर्फ विकर्म नभइरहोस्, यो पनि ख्याल गर्नुपर्छ। पुरुषार्थको साथसाथै विकर्म पनि गर्यो भने 100 गुणा हुन पुग्छ। जति हुन सक्छ त्यति विकर्म नगर, नत्र थपिँदै जान्छ, हैन। सुकर्म भन्दा बढी के भयो, हैन? विकर्मै भएपछि त खाता त विकर्मकै भयो नि, थपिँदै गयो, नाम पनि बदनाम हुन्छ।
हैन? कसको नाम बदनाम हुन्छ?
बाबाको
यता बाबाको नाम, यता दैवी कुलको नाम, हैन? नाम पनि के हुन्छ? बदनाम हुन्छ। जबकि थाहा छ भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ भने फेरि कुनै विकर्म गर्नु हुँदैन। सानो चोरी होस् या ठुलो चोरी, पाप त हो नि। यी आँखाले धेरै धोका दिन्छन्। बाबाले बच्चाहरूको चालचलनबाटै बुझ्नुहुन्छ। कहिले ख्याल पनि नआओस् कि यिनी मेरी स्त्री हुन्, हैन? यो ख्याल नै आउनु हुँदैन। बाबाको बच्चा बनेपछि बाबा भन्नुहुन्छ स्त्री पुरुषमा पनि त्यो ख्याल आउनु हुँदैन भन्नुहुन्छ। यिनी मेरो पत्नी हुन्, स्त्री हुन् भन्ने ख्याल आउनु हुँदैन। हामी ब्रह्मा कुमार कुमारी हौँ, शिव बाबाका हैन नाति नातिना हौँ। हामीले बाबासँग प्रतिज्ञा गरेका छौँ, राखी बाँधेका छौँ। फेरि आँखाले किन धोका दिन्छ? आँखाले किन धोका दिन्छ? बाबासित प्रतिज्ञा गरिसकेपछि हैन, बाबा राखी, पवित्रताको राखी बाँधिसकेपछि फेरि आँखाले किन धोका दिन्छ? यादको बलले कुनै पनि कर्मेन्द्रियहरूको धोकाबाट छुट्न सक्छौ। धेरै मेहनत गर्नुपर्छ। बाबाको डाइरेक्सनलाई पालन गरेर चार्ट लेख। स्त्री पुरुष पनि आपसमा यही कुरा गर, हामीले बाबाबाट पुरा वर्षा लिनु छ, टिचरसँग पुरा पढ्नु छ। यस्तो टिचर कहिले पनि मिल्न सक्दैन जसले बेहदको ज्ञान दियोस्, हैन? यस्तो बेहदको ज्ञान दिनेवाला टिचर कहिले पनि मिल्न सक्दैन।
कहिले
त्यसैले सदा बाबा भन्नुहुन्छ यी रुहानी टिचर, रुहानी शिक्षक, हैन, यहाँलाई याद गरिराख, सम्झिराख। बाबाबाट पुरा वर्षा लिनु छ, टिचरबाट पढ्नु छ, हैन? आपसमा पनि यही कुरा गर भन्नुहुन्छ बाबा। भन्नुहुन्छ अच्छा, लक्ष्मी नारायणले नै जानेका छैनन् भने ती पछि आउनेहरूले कसरी जान्न सक्छन्? बाबा भन्नुहुन्छ यो सृष्टिको आदि मध्य अन्त्यको ज्ञान केवल तिमीले जानेका छौ सङ्गममा। बाबाले धेरै सम्झाउनुहुन्छ, यो गर, यसरी गर, यहाँबाट उठेर गएपछि खलास। कति सम्झाउनुहुन्छ बाबाले, हैन? यो गर, यस्तो तरिकाले चल, यसरी गर, यो गर, यो नगर, कति सम्झाउनुहुन्छ। तर फेरि के हुन्छ भन्नु बाबाले?
यहाँबाट उठेर गयो भने खलास हुन्छ,
उठेर
यहाँबाट उठेर गएपछि छोड्छन्।
उठेर गएपछि सबै के हुन्छ?
खलास
खलास भइहाल्छ। यो बुझ्दैनन् शिव बाबाले हामीलाई भन्दै हुनुहुन्छ, थाहा छैन कसले भनेको भन्ने कुरा, हैन? कसले भनेको भन्ने बुझे त गर्थे होला, तर कसले भन्दैछ भन्ने कुरा नै बुझ्दैनन्।
खलास।
त्यसले गर्दाखेरि हैन त्यसलाई जीवनमा नै धारणा गर्दैनन् भन्नुहुन्छ बाबा। यहाँबाट उठेर गयो, ज्ञान पनि सबै गयो, खलास भयो। सदैव सम्झ, शिव बाबा भन्नुहुन्छ, यिनको फोटो पनि नराख। यो रथ त सापटी लिएको हो, यी पनि पुरुषार्थी हुन्। यिनी पनि भन्छन् मैले बाबाबाट वर्षा लिइरहेको छु, तिमी जस्तै यिनी पनि विद्यार्थी जीवनमा छन्। पछि गएर तिम्रो महिमा हुन्छ, पछि गएर तिम्रो महिमा हुन्छ। अहिले त तिमीले पूज्य देवता बन्नको लागि पढ्दैछौ, फेरि सतयुगमा तिमी देवता बन्छौ। यी सबै कुरा बाबाले सिवाय अरू कसैले सम्झाउन सक्दैन। भाग्यमै छैन भने संशय उठ्छ, शिव बाबाले कसरी आएर पढाउनुहुन्छ, म मान्दिनँ, हैन? भगवानले शिव बाबाले आएर कसरी पढाउनुहुन्छ, म मान्दिनँ। भाग्यमा छैन भने बाबा भन्नुहुन्छ संशय उठ्छ, म मान्दिनँ। अब तिमीले नमान त, तिमीले नमानेर के हुन्छ? तिमी नमाने तिम्रै भाग्य भयो, हैन, वञ्चित हुन्छ, हैन? बाबा भन्दै हुनुहुन्छ मान्दैन भने शिव बाबालाई याद पनि कसरी गर्छौ? जसले भगवानले पढाउँदै हुनुहुन्छ भन्ने कुरा नै मान्दैन भने उसले बाबालाई याद गर्न सक्छ त? सक्दै सक्दैन। बाबालाई याद पनि गर्दैन, विकर्म विनाश पनि हुन सक्दैन। यो सबै नम्बरवार राजधानी स्थापना भइरहेको छ। दास दासीहरू पनि त चाहिन्छन् नि, राजाहरूलाई दासीहरू पनि दाइजोमा मिल्छ। यहाँ नै यतिका दासीहरू राख्छन् भने सतयुगमा कति होलान्? यस्तो पुरुषार्थ गर्न हुँदैन जसबाट दास दासी बन्न परोस्। दास दासी बन्ने नि कुनै पुरुषार्थ हो र? हैन? पुरुषार्थै नगरी नि बनिन्छ दास दासी त, हैन? बाबाको बच्चा बन्यो, बनेपछि हैन दासदासी बन्न पाइहालिन्छ हैन। बाँकी पुरुषार्थ त के बन्न गर्ने हो त? राजा रानी बन्नलाई गर्ने हो नि।
लक्ष्मी नारायण।
बाबासँग सोध्न सक्छौ, बाबा अहिले मरे भने के पद मिल्ला? बाबाले झट्टै भन्नुहुन्छ, तिम्रो चाड तिमीले नै हेर, म कस्तो छु भन्ने कुरो आफैले हेर। अनि म यो हालतमा म अहिले भर्खरै मरे भने म के बनौँला भन्ने कुरो तिमीले बुझ्छौ आफैले। अन्तमा नम्बरवार कर्मातीत अवस्था हुनु छ। यो हो सच्चा कमाई। त्यो कमाईमा रात दिन कति व्यस्त रहन्छौ। व्यापारी जो हुन्छन् उनीहरू एक हातले खाना खान्छन्, अर्को हातले फोनमा कारोबार चलाइरहन्छन्। अब भन, यस्ता मानिस ज्ञानमा चल्न सक्छ? भन्छन् हामीलाई फुर्सद कहाँ। कोही कोहीले फेरि के गर्छ, एउटा हातले खायो अर्को हातले फोनमा कुरा गर्छ। कोही फेरि फोनमा कुरा गरिरहेछन् यसरी च्यापेर, के भन्छ, गालाले फोनलाई च्यापेर अनि पैसा हातले पैसा गनिरहेका हुन्छ हैन। बाबा भन्दै हुनुहुन्छ यस्ता मान्छे ज्ञानमा चल्छन्? चल्दैनन् भन्नुहुन्छ बाबा। यस्तालाई कहाँ फुर्सद छ, हामीलाई कहाँ छ फुर्सद? अरे सच्चा राजा मिल्छ, बाबालाई केवल याद गर्यो भने विकर्म विनाश हुन्छ। अष्ट देवता आदिलाई याद गर्छन् नि, उनीहरूको यादबाट त केही पनि मिल्दैन। बाबा बारम्बार हरेक कुरामा सम्झाइरहनुहुन्छ, पछि फेरि यस्तो नभनुन् फलानु कुराको बारेमा त सम्झाउनु नै भएन। हरेक कुरा त्यही भएर बाबाले सम्झाउनु भएको छ। यो कुरा त बाबाले भन्नु भएन भन्ने कुरा नहोस् भन्नुको लागि हैन, फेरि बाबाले हरेक पोइन्टमा सम्झाइरहनुहुन्छ। तिमी बच्चाहरूले सन्देश पनि सबैलाई दिनुपर्छ, हवाई जहाजबाट पनि पर्चा खसाल्ने कोसिस गर्नुपर्छ। त्यसमा लेख, शिव बाबा यस्तो भन्नुहुन्छ, ब्रह्मा पनि शिव बाबाका बच्चा हुन्, प्रजापिता हुन्, त्यसैले उनी पनि बाबा, यिनी पनि बाबा। ब्रह्मालाई पनि के भनिन्छ? प्रजापिता। त उनी पनि बाबा, शिव बाबा पनि बाबा, ब्रह्मा पनि बाबा। शिव बाबा भन्ने बित्तिकै पनि धेरै बच्चाहरूलाई प्रेमको आँसु आउँछ। कहिले देखेका पनि छैनन्। लेख्छन्, बाबा कहिले आएर हजुरलाई भेटौँ, बाबा बन्धनबाट छुटाउनुहोस्। धेरैलाई बाबाको अनि राजकुमारको पनि साक्षात्कार हुन्छ। पछि गएर धेरैलाई साक्षात्कार हुनेछ। फेरि पनि पुरुषार्थ त गर्नै पर्छ। साक्षात्कार त पछि गएर धेरैलाई हुन्छ, तर पनि पुरुषार्थ त गर्नै पर्छ। जस्तो पुरुषार्थ गर्यो त्यस्तै नै साक्षात्कार हुने हो। मनुष्यलाई मर्ने बेलामा पनि भन्छन् भगवानलाई याद गर। तिमीले पनि देख्छौ पछि गएर खुब पुरुषार्थ गर्नेछन्, याद गर्न लाग्छन्। बाबा राय दिनुहुन्छ, प्यारा बच्चाहरू, जति समय मिल्छ त्यसमा पुरुषार्थ गरेर मेकअप गर। आफूलाई जति समय मिल्छ त्यो मिलेको फाल्तु समयमा हैन पुरुषार्थ गरेर मेकअप गर हैन। जसरी बाबाको यादमा रहेर विकर्म विनाश गर्यो भनेपछि आएर पनि हैन भने पछि आएर पनि अगाडि जान सक्छौ। अब अगाडि आउने कति गरे होला, म त धेरै पछि आएँ, मैले धेरै गर्न छ भन्ने त्यो मनमा चिन्ता नै नभएकोले जतिखेर पनि टाइमलाई के गर्छ हैन, किल गरिरहेको हुन्छ। तर म पछि आएँ, मैले धेरै गर्न छ भन्ने सोचे, जब फाल्तु समय मिल्छ त्यसलाई फेरि बाबा भन्नुहुन्छ पुरुषार्थ गरेर त्यसलाई मेकअप गर, त पछि आएर पनि तिमी अगाडि जान सक्छौ। जसरी ट्रेन लेट भयो भने मेकअप गर्छ नि, तिमीलाई पनि यहाँ समय मिल्छ, त्यसैले मेकअप गर, यहाँ आएर कमाइ गर। बाबा राय पनि दिनुहुन्छ, यसो यसो गर, आफ्नो कल्याण गर, बाबाको श्रीमत अनुसार चल। हवाई जहाजबाट पर्चा खसाला, जसबाट मनुष्यले सम्झुन् यिनीहरूले साँच्चै नै ठिक सन्देश दिइरहन्छन्। विश्व कति ठुलो छ, सबैलाई थाहा हुनुपर्छ। पछि यस्तो नभनुन् बाबा हामीलाई त थाहै भएन। सबलाई थाहा हुनुपर्छ हुन्छ बाबा, पछि गएर यस्तो कसैले नभनुन् कि बाबा हामीलाई त थाहै भएन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ।
धारणाको पोइन्ट छ, पहिलो पोइन्ट, समझदार बनेर आफ्नो जाँच गर, कतै आँखाले धोका त दिँदैन। धोका दिने केले हो? आँखाले, हैन? त्यही भएर समझदार बनेर आफ्नो जाँच गर, कतै आँखाले धोका त दिँदैन। कुनै पनि कर्मेन्द्रियको वशमा परेर उल्टो कर्म गर्नु हुँदैन। यादको बलद्वारा कर्मेन्द्रियहरूको धोकाबाट छुट्नुपर्छ, हैन? नम्बर 2, यस सच्चा कमाईको लागि समय निकाल्नुपर्छ, पछि आएर पनि पुरुषार्थ गरेर मेकअप गर्नुपर्छ। यो विकर्म विनाश गर्ने समय हो, त्यसैले विकर्म गर्नु हुँदैन। यो विकर्म विनाश गर्ने समयमा अरू नयाँ विकर्म गरेर थप्ने होइन, हैन? बाबाले के भन्नुभयो? पछि आएर पनि पुरुषार्थ गरेर मेकअप गरेर अगाडि बढ्नुपर्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति।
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 बाबा वरदान दिनुहुन्छ।
हरेक कन्डिसनमा सुरक्षित रहने एयर कन्डिसनको टिकटको अधिकारी भव। हरेक कन्डिसनमा सुरक्षित रहने एयर कन्डिसनको टिकटको अधिकारी भव। विस्तार छ, एयर कन्डिसनको टिकट उनै बच्चाहरूलाई मिल्छ जो यहाँ हर कन्डिसनमा सुरक्षित रहन्छन्। कुनै पनि परिस्थिति आओस्, जस्तो सुकै समस्याहरू आउन्, तर हर समस्यालाई सेकेन्डमा पार गर्ने सर्टिफिकेट चाहिन्छ। जसरी त्यो टिकटको लागि पैसा दिन्छौ, त्यस्तै यहाँ सदा विजयी बन्ने धन चाहिन्छ जसबाट टिकट मिल्न सकोस्। यो धन प्राप्त गर्नको लागि मेहनत गर्न आवश्यक छैन, केवल सदा बाबाको साथ रह्यो भने अनगिनत कमाई जम्मा भइरहन्छ। बाबा भन्नुहुन्छ एयर कन्डिसनको टिकट उनै बच्चाहरूलाई मिल्छ जो यहाँ हर कन्डिसनमा के हुन्छ, सुरक्षित रहन्छ। कुनै पनि परिस्थिति आओस्, जस्तो सुकै समस्याहरू आउन्, तर हर समस्यालाई सेकेन्डमा पार गर्ने सर्टिफिकेट चाहिन्छ। जसरी त्यो टिकटको लागि पैसा दिन्छौ त्यहाँ, त्यस्तै यहाँ बाबा भन्नुभयो सदा विजयी बन्ने धन चाहिन्छ, सदा विजयी बन्ने धन चाहिन्छ जसबाट टिकट मिल्न सकोस्। यो धन प्राप्त गर्नुको लागि, सदा विजयी बन्ने धन प्राप्त गर्नको छ भने बाबा भन्नुहुन्छ सदा बाबाको साथमा रहो, मेहनत गर्ने आवश्यकता छैन, केवल बाबाको साथमा रह्यो भने अनगिन्ती कमाई जम्मा भइरहन्छ। बाबाको साथबाट नै अनगिनत कमाई जम्मा भइरहन्छ। त जहाँ बाबाको साथ छ त्यहाँ फेरि हर कन्डिसनमा हामी सुरक्षित रहन सक्छौँ। त जो हर कन्डिसनमा सुरक्षित छ उसैलाई फेरि के मिल्छ भन्नु बाबा?
Air condition.
Air condition टिकटको हैन अधिकारी बन्छ।
अन्त
स्लोगन, जस्तो सुकै परिस्थिति आओस्, परिस्थिति जाओस् तर खुसी नजाओस्। परिस्थिति अर्काको, खुसी कसको?
आफ्नो।
आफ्नो, हैन। अर्काले ल्याएको परिस्थितिको अगाडि आफ्नो सम्पत्तिलाई पनि लैजा भन्ने हैन, त्यसैलाई लैजा भन्ने, मेरो खुसी पनि के गर्ने हैन। परिस्थिति ल्याइदियो त्यसले, अब मेरो खुसी पनि तैँले लैजा भनेर दिने। बाबा भन्नुहुन्छ नै, परिस्थिति जस्तो सुकै आओस्, परिस्थिति आउँछ अनि फेरि जान्छ, तर आफ्नो सम्पत्ति खुसी बाबा भन्नुहुन्छ नजाओस्। अच्छा, बाबाले सारमा भन्नुभयो, मिठे बच्चे उच्च बन्नु छ भने आफ्नो चार्ट दिनहुँ हेर, कुनै पनि कर्मेन्द्रियले धोका नदियोस्।
हजुर बाबा।
आँखा धेरै धोकेबाज छ, त्यसैले यसको धेरै सम्हाल गर। बाबाले सबैभन्दा खराब बानी केलाई भन्नुभएको छ?
जिउलाई आँखालाई
हैन, जिब्रोको स्वाद, हैन। अब कुनै मिठो चिज देख्यो भने हैन लुकाएर खान्छन्, हैन,
आँखा नि उतै जाने भयो फेरि।
आँखा पनि उतै जाने भयो। बाबाले अब लुकाएर त नखाला, तर फेरि बाबालाई नसम्झी खान्छ भने त्यो पनि के भयो त, हैन, चोरी भयो, हैन। अब कसैले लुकाउँछन्, कसैले फेरि नखाइहाले पनि फेरि ध्यान त्यसमा जान्छ, खाना पायो होइन, त्यो खाना पायो हुन्थ्यो नि भनेर पुरै त्यसमा हैन मन भनेको आसक्ति पुरा गएपछि त्यो पनि त के भयो, लोभ भयो नि त। त्यसैले बाबा भन्दै हुनुहुन्छ चोरी रूपी मायाले पनि धेरैको नाक कान समात्छ। त्यसबाट आफूलाई अब यस्तो गल्ती गर्नुबाट हैन, यस्तो कमजोरीहरू खराब बानीहरू आफूमा छन् भने बाबाले भन्नुहुन्छ यसबाट बच्नुको लागि हैन के भन्नुभयो बाबाले, के भन्नुभयो? खराब बानीहरूबाट बच्नु छ भने के गर्ने भन्नुभयो?
आज कति कति कम
के गर्ने भन्नुभयो?
उतामेल राख्ने भन्नुभएको छ बानी हटाउनलाई हामीले दैनिक कार्य के के गरिरहेको छु।
बाबाले के भन्नुभयो? जब पनि बुद्धि गयो भने के भन्नुभयो बाबाले? त्यो त कहिले गरेकै छैन नि त, हैन, त्यही भएर आउँदैन, महसुस त छैन, महसुस त भएको भए पो त्यो पोइन्ट आउँछ त भन्नलाई, हैन।
आफूले आफूलाई आफूले आफूलाई सजाय
गल्ती भयो भने बाबाले के भन्नुभयो, अब गल्ती गरेर मैले गल्ती गरेँ भन्ने महसुस नै नभएकोले त के आफैले आफूलाई सजाय दिन्छ र?
चाटेर।
दिँदै दिँदैन।
महसुस
आजभोलि त यति धेरै मान्छेमा त्यो कमजोरी छ भन्ने कुराको साधै नै छैन। फेरि दुसराले महसुस गराउन खोज्दा पनि उसले स्वीकार गर्दैन। अब फेरि उसले त्यस्तोले आफूले आफूलाई कहाँ सजाय देला त? हर सिचुएसनमा मै राइट छु भनेर आफूलाई हैन बोलेर अथवा जिद्दी गरेर नै सिद्ध गर्छ भने त्यस्तोले आफूले आफूलाई सजाय कहाँ दिन्छ?
दिने
हामीहरू भर्खर भर्खर सुरुवातको दिनमा जब हामीहरू आयौँ गल्ती हुन्थ्यो हैन, अनि फेरि दिदीहरूले भन्नुहुन्थ्यो, अब कहिलेकाहीँ अब निन्द्रा लाग्थ्यो बढी, अमृत बेला मिस हुन्थ्यो। अनि आज यो अमृत बेला मिस भयो भने चाहिँ हामीले एक टाइमको खानै छोडिदिन्थ्यो। आज मैले बहुत ठुलो गल्ती गरेँ, सबसे ठुलो गल्ती गरेँ मैले, अमृत बेला के गरेँ हैन, उठिनँ, मैले आज बहुत ठुलो गल्ती गरेँ भने चाहिँ एक टाइमको खाना छोडिदिन्थेँ, होइन? आफूले आफूलाई के गर्नु पर्यो? अब तैँले तिमी अमृत बेला उठेन, तिमी आज खाना नखाऊ भनेर अर्कोले भन्यो भने त ए मलाई खानै दिएन भने जस्तो हुन्छ, हो कि होइन?
सजाय
हुन्छ हुँदैन? त्यसैले आफूले आफूलाई के गर्नु, भक्तिमा पनि आफूले आफैलाई पक्का भक्त हुनेहरूले बुद्धि भट्क्यो भने आफूले आफूलाई सजाय दिन्छन् भने जस्तै यहाँ पनि जब आफूबाट कुनै गल्ती हुन्छ हैन, अब यज्ञबाट नोक्सान गरेँ, मबाट मेरो हातबाट कुनै चिजको के भयो, नोक्सान भयो यज्ञको भने त्यसको भरपाई कसरी गर्ने त?
आफूले आफूलाई सघाउनु, आफूले
त्यसको भरपाई कसरी गर्ने? कोही कोहीले भन्छन् म अर्को किनेर ल्याएर दिन्छु, बाबुले भन्नुहुन्छ अर्को किनेर ल्याएर दिन्छु भनेको त त्यो त मसँग पैसा छ, त्यस्तो जति नोक्सान गरे नि भयो। त्यसरी त महसुस त अर्को किनेर ल्याएर दिनु भनेको त महसुस त होइन, सजाय होइन। त्यसको भरपाई कसरी गर्ने त हैन? क्षमा माग्ने बाबासित, फेरि आइन्दाबाट कहिले पनि मैले यस्तोबाट हुने छैन, हर कर्ममा ध्यान दिने, त्यो जति जति चाहिने जति त्यो जति चिजको जति पैसाको मैले चाहिँ खर्च गरेँ नि हैन, त्यति फेरि मैले अर्को कुनै तरिकाबाट बचाउने हैन, तब त के भयो, तब त के हुन्छ, त्यसको चाहिँ नि बल्ल आफूलाई त्यति कतैबाट कटअप गरेर भए पनि आफ्नो सुख सुविधाबाट हुन्छ कि होइन, के कुन तरिकाबाट त्यसलाई कटौती गरेर भए पनि त्यो चिज मैले के गर्ने हैन, बचाउनु पर्यो हैन, बल्ल त्यो भरपाई भयो।
अब बाँकी नगर्नु। सदा सजाय भयो। जम्मा गर्नु बच्चाहरू जम्मा गर्नु।
बाँकी त्यो अर्को किनेर ल्याएर दिनु कुनै त्यो सजाय होइन हैन, महसुस त होइन त्यो। बाबाले भन्नुभएको छ कोही पनि चिजहरू आफूमा त्यस्ता हैन लोभका मोहका अथवा कुनै त्यस्तो विकारको पनि बाबाले कुरा गर्नुभयो आज, काम विकारको हैन, यस्ता कुराहरू छन् भने आफैले आफैलाई के गर, सजाइदेऊ।
सजाय
सजाइदिएपछि हैन खुब सजाइदेऊ भन्नु छ बाबाले। जबसम्म त्यो संस्कार परिवर्तन हुँदैन तबसम्म सजाय दिइराख आफूलाई हैन। अच्छा, ओम शान्ति। अच्छा, आज शनिबार हैन, असार 20 गते, अब यो महिना असार महिना पनि हामीबाट बिदाई हैन लिँदैछ, समय जान बेरै छैन है। अच्छा, हाम्रो भाइजी हैन, नीलकण्ठ भाइजीको आज लौकिक जन्मदिन हैन, अहिले बाबालाई सम्झिनु भएको छ, भोग लगाउनु भएको छ। अब जसले मुरली लाइभमा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ उहाँहरूले पनि सुनिरहनु भएको छ र उहाँहरूको सङ्कल्पबाट पनि हैन हजुरलाई जन्मदिनको शुभकामना मिलिरहेको छ। उहाँहरूले पनि दिनुहुन्छ, जसले सुन्नुभयो उहाँहरूले त दिनुहुन्छ नि त हैन, सुन्ने नसुन्नेले त दिनुहुन्न हैन, जसले थाहा पाउनुभयो उहाँहरूले दिनुहुन्छ। सबसे पहिला कुनै पनि कुरामा बाबालाई सम्झिनु भनेको बहुत ठुलो आफ्नो एउटा विशेषता हो हैन। त यो जन्म त हाम्रो लागि अझ महत्त्वपूर्ण छ, किनकि यो जन्म नभए भए हामी बाबा कसरी पाउँथ्यौँ। त्यही भएर लौकिक जन्मको पनि के छ, महत्त्व छ।
ठुलो
अलौकिक जन्मको त छँदैछ, तर लौकिक जन्मको पनि के छ त, महत्त्व छ। अब हाम्रो हैन 60 वर्ष पुगेर 61 वर्ष लागे भन्नुभएको छ।
61 वर्ष पुरा भए।
ए पुरा हो र अझ 62 हो?
16 साल हो, असार 20 गते शनिबार सबै मिलेको छ।
ए सबै मिलेछ, बार पनि गते पनि हैन सबै मिलेछ हैन। त यो सबै कुराको संयोग मिलेको छ हैन। त्यसैले अब यो अलौकिक लौकिक जन्मदिनको भनौँ धेरै धेरै बाबाको तर्फबाट हैन, हामी बाबाको अब यज्ञ समर्पित सम्पूर्ण परिवारको तर्फबाट हैन हजुरलाई धेरै धेरै हैन के भनौँ अब शुभकामना त छँदैछ, शुभभावना छँदैछ, उन्नति गर्ने भए प्रगति गरे हुन्थ्यो भन्ने त त्यो सधैँ छ कि यो त सबै यो अब आज त मुखले दिने भनेको त त्यो पनि अझै मनले सधैँ छ, आज फेरि प्र्याक्टिकल हैन मुखबाट पनि एकदम शुभ भावना। अब परिस्थिति हिसाब किताब भन्ने कुरा सबै आफ्नो ठाउँमा छन्, तर त्यसलाई सुलीबाट काँटा बनाउने त्यो शक्ति हैन कतिपय ठाउँमा सुनिएको छ। यो लकडाउनले गर्दा कतिपय भाइ बहिनीहरूमा पुरुषार्थमा आलस आएको छ, त्यो आलस अब नआओस् हैन।
अच्छा
यसैबाट कति ठाउँमा चाहिँ अब त्यो के भन्छ छटनी पनि भइरहेको छ हैन। तर हामी चाहिँ छटनीमा पर्नु भएन नि, हामी त केमा पर्नु पर्यो हैन, सेलेक्टेडमा पर्नु पर्यो, स्पेसलमा पर्नु पर्यो हैन।
धन्यवाद। बाबाले आज
सबैको दुनियाँको भिडबाट बाबाले हामीलाई चुनेर हामीलाई एक एक मालाको दाना, मोतीको दाना हामीलाई बनाउनु भएको छ। त्यसैले हाम्रो पुरुषार्थमा अझै बढीभन्दा बढी तीव्रता आओस्, उमङ्ग उत्साह कहिले पनि कम नहोस् हैन। जब हाम्रो उमङ्ग बाबाले अझै भन्नुभयो शिव बाबा सदा साथ हुनुहुन्छ भने हर कन्डिसनमा तिम्रो के हुन्छ, सुरक्षा हुन्छ। र एयर कन्डिसन टिकटको हामी के भन्छौँ, अधिकारी भन्छौँ।
टिकट
त्यसैले हर कन्डिसनमा आफूलाई सदा सुरक्षित राख्ने हैन यस्तो शक्ति हामीलाई मिलोस् हैन। त यो एउटा शुभकामना बाबाको घरको तर्फबाट, बाबाबाट भाइजीलाई धेरै धेरै जन्मदिनको हैन शुभकामना। सतयुगी आयु यही होस् हैन। अब यही आँखाले हेर्ने यो तिनवटा युग, फेरि अब छिटो मरौँला र अनि फेरि मरेर फेरि अर्को ठाउँमा गएर जन्म लिएर फेरि बाबाको बच्चा बनेर पुरुषार्थ गर्ने त्यो समय चाहिँ छैन।
अहिले पुरा गर्नै हो।
त्यही भएर यही आँखाले लौकिक दुनियाँ पनि देखिए, यही आँखाले अलौकिक यो सङ्गमी दुनियाँ पनि देखिराखिएछ, यही आँखाले फेरि अब आउने सतयुगी दुनियाँ पनि देख्ने हो हैन, देख्ने हो।
देखेर जाने
त्यसैले यो त्रियुगको दर्शन गर्नेवाला हामी बनौँ। शरीरले पनि हमेसा साथ दियोस्, तन मनले साथ दियोस् हैन। यही शुभकामना धेरै धेरै छ भाइजीलाई हैन, र कल्पना दिदीलाई पनि छ। उहाँको पनि जन्मदिनमा आउँदैछ। उहाँले बाबाले आज हैन स्त्री पुरुषको भान पनि नहोस् भन्नुभएको छ। यति हामी सम्पूर्ण हैन पवित्र एकअर्कामा हैन त्यो हामी यति पवित्र ब्रह्मा कुमार कुमारीको दृष्टिबाट हामीले एकअर्कालाई हेर्ने र घर गृहस्थलाई पनि के बनाउने, आश्रम समान स्वर्ग बनाउने हैन।
राखी बाँधेको छौँ
राखी बाँधेका छौँ नि हामीले हैन। अच्छा, धेरै धेरै शुभकामना छ। ओम शान्ति, ओम शान्ति।
बाबालाई।
इसी वतन में।